लगातार 4 हारपछि जनकपुरको पहिलो जित। हारको श्रृङ्खला तोड्दै जनकपुर बुल्सले नेपाल प्रिमियर लिग एनपिएल सिजन 2 मा पहिलो सनसनीपूर्ण जित निकालेको छ। कृतिपुर स्थित प्रिभी क्रिकेट मैदानमा मंगलबार भएको खेलमा जनकपुरले बलियो प्रतिद्वन्दी चितवन राइनोजलाई 6 विकेटले पराजित गर्दै प्रतियोगितामा पहिलो जित निकालेको हो। चितवनले प्रस्तुत गरेको 177 रनको चुनौतीपूर्ण लक्ष्य जनकपुर बुल्सले 4 विकेट गुमाउँदै पूरा गर्यो। जनकपुरले अब लिग चरणमा लुम्बिनी लायन्स र कर्णाली याकसँग खेल्न बाँकी छ। जनकपुरलाई अब प्ले अफ खेल्ने सम्भावनालाई कायम राख्न यी दुई टोलीलाई पराजित गर्नुपर्ने हुन्छ भने अन्य टोलीको नतिजामा समेत भर पर्नेछ। एनपिएलको पहिलो खेलमा जनकपुर काठमाडौँ गोर्खासँग 5 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा विराटनगर किङ्ससँग 9 रनले तथा दोस्रो खेलमा पोखरा एभेन्जरसँग 25 रनले पराजित भएको थियो। लिग चरणको चौथो खेलमा सुदूरपश्चिम रोयल्ससँग जनकपुरले 6 विकेटको हार बेहोरेको थियो। यता जनकपुरसँगको हारले चितवनको प्ले अफ यात्रा केही कठिन भएको छ। जारी सिजन मिश्रित प्रदर्शन गरिरहेको चितवनले अब बलियो टोली सुदूरपश्चिम रोयल्स र पोखरा एभेन्जरसँग खेल्न बाँकी छ।